नेपाली कांग्रेसले पछिल्ला वर्षहरूमा भोग्दै आएको सबैभन्दा ठूलो चुनौती आन्तरिक असन्तुष्टि र विभाजन हो। 2074 र 79का निर्वाचनमा यही असन्तुष्टिको परिणाम स्वरूप कांग्रेसले ठूलो संख्यामा बागी उम्मेद्वार सामना गर्नु पर्यो। वडा तहदेखि प्रतिनिधि सभासम्म देखिएको यो विद्रोहले पार्टीलाई प्रत्यक्ष घाटा पुर्यायो। यही पृष्ठभूमिमा कांग्रेस र कांग्रेस बीपीबीच एकताको तयारीलाई केवल संगठनात्मक घटना होइन, राजनैतिक रणनीतिको रूपमा पनि हेर्न सकिन्छ। पुस 13मा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकले विगतमा पार्टी निर्णय विपरीत उम्मेदवारी दिएका, असहयोग गरेका र अनुशासन कारवाहीमा परेका नेता कार्यकर्तालाई माफी मिनाहा गरी पार्टीमा फर्कन आह्वान गर्नु महत्वपूर्ण संकेत हो। यो निर्णयले कांग्रेस अब कठोर अनुशासन भन्दा पनि समावेशी र व्यवहारिक बाटोमा जान खोजिरहेको देखाउँछ। कारवाही माफी मिनाहासँगै क्रियाशील सदस्यता निरन्तरता दिने निर्णयले पार्टीको ढोका खुला गरिएको स्पष्ट सन्देश दिएको छ। यही निर्णयको भोलिपल्ट कांग्रेस र कांग्रेस बीपीबीच एकताका लागि मोटामोटी सहमति हुनु संयोग मात्र होइन। कांग्रेस बीपीका सभापति सुशीलमान शेरचनको टोलीले सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कासँग गरेको छलफलले दुई दलबीच दूरी घट्दै गएको देखाउँछ। कांग्रेस बीपीका वरिष्ठ उपाध्यक्ष कर्ण मल्लले कांग्रेसको निर्णयलाई सकारात्मक र स्वागत योग्य भनेका छन्, जसले एकताका लागि वातावरण बनेको पुष्टि गर्छ। कांग्रेस बीपीको जन्म नै कांग्रेसभित्रको असन्तुष्टिबाट भएको थियो। विशेषतः डडेलधुरा केन्द्रित असन्तुष्टि, नेतृत्व शैलीप्रति असहमति र टिकट वितरणप्रति गुनासोका कारण बीपी कांग्रेस बलियो बनेको थियो। 2079को निर्वाचनमा कर्ण मल्लले देउवा विरुद्ध उम्मेदवारी दिँदा 7,000 भन्दा बढी मत ल्याउनु सामान्य घटना थिएन। यसले डडेलधुरामा देउवा विरुद्धको असन्तोषलाई मतमा रूपान्तरण गरेको थियो। अब यही शक्ति कांग्रेसमै फर्किने संकेत देखिएको छ। सांगठनिक हिसाबले हेर्दा कांग्रेस बीपी सानो शक्ति होइन। 54 जिल्ला र सातै प्रदेशमा संगठन विस्तार, 151 सदस्यीय केन्द्रीय समिति मध्ये अधिकांश सदस्य कांग्रेसमै फर्किसकेको अवस्था र डडेलधुरा जस्तो संवेदनशील जिल्लामा वडा तहसम्म संगठन हुनु यसको प्रमाण हो। 2079को समानुपातिक निर्वाचनमा 12,000 भन्दा बढी मत पाउनु पनि यसको न्यूनतम आधार जनमत हो। यो जनमत कांग्रेसमा विलय हुँदा समानुपातिक मतमा केही हजार थपिन सक्छ, तर वास्तविक लाभ सभापति देउवालाई नै पुग्ने देखिन्छ। कारण स्पष्ट छ, कांग्रेस बीपीको सबैभन्दा बलियो आधार डडेलधुरा हो, जुन देउवाको राजनैतिक गढ पनि हो। यही गढमा चुनौती खडा गर्ने शक्ति कांग्रेसमै समाहित हुँदा देउवाको चुनावी बाटो सहज हुन्छ। कांग्रेस नेतृत्वका लागि यो एकता दुई अर्थमा महत्वपूर्ण छ। पहिलो, पार्टी विभाजनको छवि कमजोर पार्दै संगठनलाई एक ढिक्का बनाउने अवसर। दोस्रो, आगामी प्रतिनिधि सभा निर्वाचन र 15औं महाधिवेशन अघि नेतृत्वलाई थप बलियो बनाउने आधार। कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले पनि शीर्ष तहमा एकताबारे छलफल भइरहेको बताउनु यसैको संकेत हो। कांग्रेस र कांग्रेस बीपी बीचको एकता केवल दल विलयको प्रक्रिया होइन, यो कांग्रेसको आन्तरिक राजनीतिमा आएको परिवर्तन, नेतृत्वको व्यवहारिक सोच र चुनावी यथार्थलाई स्वीकार गर्ने संकेत हो। यदि यो एकता दीर्घकालीन सहकार्यमा बदलिन सकेन भने फेरि असन्तोष जन्मिन सक्छ, तर सफल एकताले कांग्रेसलाई मात्र होइन, देउवालाई पनि ठूलो राहत दिने निश्चित देखिन्छ।